भएका दानीलाई सलाम छ। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, ए आधी खोलामा, आधी खोलामा, खेलाइदेऊ कोसेली भिर्ने झोलामा, खेलाइदेऊ कोसेली भिर्ने झोलामा, खेलाइदेऊ कोसेली भिर्ने झोलामा, खेलाइदेऊ कोसेली भिर्ने झोलामा।
ओइ रङ्गशाला बनाउने हो विश्वमा चिनाउने, रङ्गशाला बनाउने हो विश्वमा चिनाउने, विश्वभरका खेलाडीलाई यही ठाउँमा हिँडाउने। आदि खोलामा, आदि खोलामा, आदि खोलामा, आदि खोलामा, आदि खोलामा, खेलाइदेऊ कसरी भिर्ने झोलामा, खेलाइदेऊ कसरी भिर्ने झोलामा, खेलाइदेऊ कसरी भिर्ने झोलामा, खेलाइदेऊ कसरी भिर्ने झोलामा।
ओइ आज मात्रै होइन हजुर, भोलि पनि झरम। आज मात्रै होइन हजुर, भोलि पनि झरम। खल्तीबाट पैसा झिकम, आजै दान गरम। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, खेलाइदेऊ कोसेली भिर्ने झोलामा, खेलाइदेऊ कोसेली भिर्ने झोलामा, खेलाइदेऊ कोसेली भिर्ने झोलामा, खेलाइदेऊ कोसेली भिर्ने झोलामा।
ओइ आफू पनि जुर्मुरायो अरूलाई जगायो, आफू पनि जुर्मुरायो अरूलाई जगायो, बरु भन तिमीले आज कति दान सघायौ। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, ए आधी खोलामा, आधी खोलामा, खेलाइदेऊ कसरी भिर्ने झोलामा, खेलाइदेऊ कसरी भिर्ने झोलामा, खेलाइदेऊ कसरी भिर्ने झोलामा, खेलाइदेऊ कसरी भिर्ने झोलामा।
ओइ ए क्रिकेट रङ्गशाला बन्दैछ भरतपुरतिर, रङ्गशाला बनिरहेछ एक चितवनतिर। जे जति छ गरम सयो केलाई मान्नु पिर। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, खेलाइदेऊ कोसेली भिर्ने झोलामा, खेलाइदेऊ कोसेली भिर्ने झोलामा, खेलाइदेऊ कोसेली भिर्ने झोलामा, खेलाइदेऊ कोसेली भिर्ने झोलामा।
ओइ गीतैबाट सहयोग गर्नु भनिदिन्छु है मैले, गीतैबाट सहयोग गर्नुहोस् भनिदिन्छु है मैले, आज यहाँ दान दिए पुण्य हुन्छ जहिले। आधी खोलामा, ए आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, खेलाइदेऊ कसरी भिर्ने झोलामा, खेलाइदेऊ कसरी भिर्ने झोलामा, खेलाइदेऊ कसरी भिर्ने झोलामा, खेलाइदेऊ कसरी भिर्ने झोलामा।
ओइ राम्रो खेले नाम कमाए तलब पनि पाउँछन्, राम्रो खेले नाम कमाए तलब पनि पाउँछन्। तपाई हाम्रै छोराछोरी क्रिकेट खेल्न आउँछन्। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, खेलाइदेऊ कोसेली भिर्ने झोलामा, खेलाइदेऊ कोसेली भिर्ने झोलामा, खेलाइदेऊ कोसेली भिर्ने झोलामा, खेलाइदेऊ कोसेली भिर्ने झोलामा।
ओइ त्यही त तिमीले साँच्चै भन्यौ,
पनि दान गरौँ है रंगशाला आएर, क्रिकेट खेल्न पठाउनु छ छोरा छोरी पार। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा,
ओइ पुण्य गर्ने ठाउँमा मैले दिन्न जोबान बैना, पुण्य गर्ने ठाउँमा मैले दिन्न जोबान बैना, छोरछोरी त पठाउन हुन्थ्यो बिहे भएकै छैन। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, केलाइदेऊ कसैले भिर्ने खोलामा, केलाइदेऊ कसैले भिर्ने खोलामा, केलाइदेऊ कसैले भिर्ने खोलामा, केलाइदेऊ कसैले भिर्ने खोलामा।
यति धेरै मान्छे हेर दिलबन्धु छन् गुरु, यति धेरै मान्छे हेर दिलबन्धु छन् गुरु, त्यतातिर हेर खिमा पैसा झिक्न सुरु। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, केलाइदेऊ कोसेली भिर्ने खोलामा, केलाइदेऊ कोसेली भिर्ने खोलामा, केलाइदेऊ कोसेली भिर्ने खोलामा, केलाइदेऊ कोसेली भिर्ने खोलामा।
ओइ श्रमदान गरौँ बरु गरिबीहरूले, श्रमदानै गरौँ बरु गरिबीहरूले, अझै पनि आउनुहोस् यता दान दिनेहरूले। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा,
रंगशाला बन्यो भने क्रिकेट खेल्न हिँड्छन्, रंगशाला बन्यो भने क्रिकेट खेल्न हिँड्छन्, तिमी जस्ता लोभी छैनन् सबले पैसो दिन्छन्। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, केलाइदेऊ कोसेली भिर्ने खोलामा, केलाइदेऊ कोसेली भिर्ने खोलामा, केलाइदेऊ कोसेली भिर्ने खोलामा, केलाइदेऊ कोसेली भिर्ने खोलामा।
ओइ सबको अघि गीत गाउँदा त निकै ठुलो हुन्छौ, सबको अघि गीत गाउँदा त निकै ठुलो हुन्छौ, सुको पैसा झिक भन्दा धुरु धुरु रुन्छौ।
ओ चितवनवासी जति पीडा परे पनि खप्छन्, चितवनवासी जति पीडा परे पनि खप्छन्। ओइ 5000 मैले राखे कसले यहाँ थप्छन्। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, केलाइदेऊ कोसेली भिर्ने खोलामा, केलाइदेऊ कोसेली भिर्ने खोलामा, केलाइदेऊ कोसेली भिर्ने खोलामा, केलाइदेऊ कोसेली भिर्ने खोलामा। अब हेरिन्छ यहाँ कसले खतीमा जति रुपियाँ छ ल्याएर थप्नुहुन्छ भन्ने हामीलाई आशा छ। हेरौँ कतिजना हुन्छ।
ओए मैले पानी सघाउने छु कोही छैनन् यहाँ छुट्ने, मैले पानी सघाउने छु कोही छैनन् यहाँ छुट्ने, छत्र दाइले काम गर्ने छन् ढुङ्गा माटो कुट्ने।
दिएका छन् भन्दिनमा बोध, कति पैसा दिएछु भन्ने धुर्मु दाइलाई सोध। आधी खोलामा, ए आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, खोलामा, यसमा हालिदिनु होला है, जतिले पैसा दिनुहुन्छ।
ओइ धेरै दिए भन्दै तिमीले नलौ अहिले गफ, धेरै दिए भन्दै तिमीले नलौ अहिले गफ, 10 रुपियाँ दिएका थियौ रे तिनटा सुनमा थप।
ओ स्टेजतिर गाह्रो हुन्छ माथि माथि हिँड्छ, स्टेजतिर गाह्रो हुन्छ माथि माथि हिँड्छ, डालो बोकी तलै जान्छु कति पैसो दिन्छ। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, क्रिकेट रङ्गशाला भन्छ नारायणीको तिर, क्रिकेट रङ्गशाला भन्छ नारायणीको तिर, यति ठुलो डालो भर्यो हामीलाई के को पिर। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, ए आधी खोलामा, आधी खोलामा, इन्द्रेणी टिम अमृतसँगै चितवन आयो जब, इन्द्रेणी टिम अमृतसँगै चितवन आयो जब, कति पैसा जम्मा भयो गर्नुपर्छ अब। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा,
धेरै धेरै धन्यवाद। जोरदार ताली। यहाँहरू अघिका जस्तै आफ्नो ठाउँमा सबै टक्क लाएर बस्दिनु होला, तपाईँहरूलाई मैले ढोक गरेँ। सबैलाई धेरै धेरै धन्यवाद छ। यो महाअभियान म यति भन्छु, यो धुर्मु सुन्तली फाउन्डेसनले त मात्र आयाम यहाँहरूलाई उपहार ल्याएको गर्ने तपाईँहरूले हो। विश्वास गरिदिनुहोस्, धुर्मु सुन्तलीलाई यहाँ 2 वर्षभन्दा पटक्कै एक दिन पनि नभुलाइदिनुहोस्। सबैजनाले सहयोग गरौँ। फेरि अर्को ठाउँमा यस्तै महा कामको लागि उहाँलाई मलाई विश्वास छ धुर्मुसजी, तपाईँ जन्मिरहेको दिन यति ठुलो नेपालीको आशीर्वाद परेको रहेछ। आज सम्पूर्ण नेपाली समाजमा यसरी एकताको लहर ल्याउने बहुआयामिक कला भएको, एकातिर दूरदराजमा बस्ने मान्छेलाई निराशा हुन्छ, पीडा हुन्छ, अनगिन्ती समय बिताउन गाह्रो भएन। तपाईँका ती विभिन्न कलाकारिताका ती पार्टले साँच्चै रमाइलो गरेको छ र सबैले सहयोग गर्नुहोला, सबैले साथ दिनुहोला। आज यो महायोग्य भएका बेला मात्र होइन, अघि पछि पनि यहाँ कति कामदार हुन्छन्, कति काम गर्ने मान्छे हुन्छन्, यहाँ कति गाह्रो हुन्छ, कहिले आएर यसरी यहाँ नाचे जस्तै त्यतापट्टि कहिले ढुङ्गा उठाइदिने, कहिले इट्टा मिलाइदिने, कहिले रोडा बालुवा छानिदिने, यो पनि हाम्रो सबैभन्दा ठुलो कुरो हो। यो सबै चिज हामीले गऱ्यौँ भने रङ्गशाला पक्का बन्नेछ। यो धुर्मु सुन्तलीले, दिनबन्धु गुरुले, यो विजय अध्यक्षज्यूहरूले, यो समितिले लाने केही होइन, यो यहीँको लागि हो, यो चितवनको भाग्य खुलेको कुरा हो। त्यसकारण सबै यहाँका मेयर साहबदेखि सांसदज्यूदेखि सबै यहाँका उद्योग वाणिज्य सङ्घदेखि अन्य शैक्षिक क्षेत्र, व्यावसायिक क्षेत्र, यहाँका सञ्चार क्षेत्र, यहाँका हरेक किसानदेखि सबैलाई म सम्मान गरेँ। आज संजोगले आउन पाइयो र धुर्मुसजी तपाईँ थियौँ अगाडि नजिकै बस्दा नि मलाई क्या गजब आउँछ क्या। र तपाईँहरूलाई धेरै धन्यवाद दिँदै आज बेलुका यदि बसियो भने धुर्मुसको श्रीमती सुन्तलीसँग मेरो दोहोरी हुन्छ। हेर्नुहोस् है, उहाँ र म एकातिर गोतियार भाइ, मेरो भाइ, उहाँ पनि भारद्वाज, म पनि सीताराम कटेल, म कृष्ण कणेल, अलिकति अक्षर। अर्को उहाँको ससुराली घिमिरे, मेरो पनि घिमिरे, मेरी साली बिहार्नु भएको छ उहाँले भने पनि फरक पर्दैन। र बेलुका हामी रमाइलो गर्नेछौँ। सबैजना रातिमा सबै आउनु होला, तर एक एक हजार दुई दुई हजार बोकेर आइदिनु होला। बेलुका कति जम्मा भयो भन्ने यहाँ विचार हुन्छ सबैले। अनि अर्को कुरा मलाई यहाँ भन्न मन लाग्यो, यत्रो कलाकार मान्छेले सर्वस्व त्यागेर सारा त्यागेर एउटा कलाकारलाई एउटा महोत्सवले 1 लाख दिएर पनि एक दिनको लछ भने यी बुढाबुढीजना 2 लाख त दिन्थ्यो होला एक दिनका, होइन? एउटा सेन्ट्री भाइरल भन्ने चलचित्र ल्याउनु भएको रहेछ, त्यसको पनि सर्लक्कै कमाइ जति यही रङ्गशाला हाल्ने। कणेलले मैले 5 करोड जति यहाँ बुझाउन पाएको थियो सेन्ट्री भाइरलबाट भन्नुभएको छ। भाइरस, सेन्ट्री भाइरस कोरोनाको उस हो क्या, त्यो सेन्ट्री भाइरस पनि सबै हेरिदिनु गइदिनु होला है त। मैले यति भने दिनबन्धु गुरुलाई जोरदार ताली। दिनबन्धु गुरुका बुवा र आमालाई म सलाम गर्छु। दिनबन्धु गुरुलाई एकचोटि म 3 दिन उहाँसँग बसेर अझै ज्ञान लिन मलाई बाँकी छ, त्यसकारण जोरदार ताली। हस् त। यतातिर त्यही कारण यो कणेललाई छैन कुनै पिर, त्यही भएर जहाँ गए नै गरिन्छ यो बोली, यो बोलीलाई सघाउने हो सिङ्गो इन्द्रेणी टोली। जोरदार ताली। एक्लाले केही पनि भन्दैन। म त पुल हुँ, म गोठालो हुँ, गोठालो बाले बाख्रा चराउन पठाएको गोठालो, म बाख्रा जति बाघले खान्छ कि भन्दै हेर्थेँ। अहिले के के हुन्छ कसो हुन्छ आफूले दुःख खाएर त्यति हो। मर्ने चोला हो, 7वटा घर भए पनि एउटै मर्ने हो, एउटा घरमा 15वटा तला भयो भने एउटै तला हो, एउटा तला 7वटा खाट भयो भने एउटै खाटा हो, त्यही खाटा नै रातभरि निद्रा लागेन भने के जिन्दगी भन्नुहोस् त। त्यसकारण हामी जिन्दगी जिउँदाखेरि एकले अर्कालाई सघाउँ। हेर्नुहोस् त चितवनवासी कति भाग्यमानी तपाईँहरू, 76 जिल्लाका मान्छे बसेको ठाउँ, यहाँ कला संस्कृति त्यस्तै छ। यो देशका कन्सेप्टकार त्यस्ता विशिष्ट नेतृत्वले नेतृत्व गर्ने ठाउँका मान्छे, हामीमा पनि खराबी छ है हजुर, माइन्ड नगर्नु होला। नेपाली समाज अहिले कस्तोमा गइदियो भने मलाई दुःख लाग्छ। कहिले कसलाई माथि बनायो, कहिले कसलाई माथि बनायो, फेरि लास्टमा सबै सिद्धिएको देख्नुपर्छ। हेर्नुहोस् त, नेतालाई गाली गर्ने देशमा कहिले उङ्गलाई त, नेतालाई त I love you नेता भन्न पाइयोस् तब पो देशमाथि हुन्छ। आफ्नो घरमा बासँग झगडा गर्ने घरको ठुलो मान्छे होइएला त हामी। त्यसकारण हे परमेश्वरी, धन धान्याञ्चल यो महायज्ञ, अब कसैले कसैलाई केही विरोध गर्न नपरोस्। जसले राम्रो गर्छ, जो सत्तामा आयो, जो जित्यो त्यहीलाई सघाउ। जसले जित्यो सरकार सफल भयो, हामी सफल भइन्छ। यो पार्टी ऊ पार्टी त केही छैन, चुनावको दिन पार्टी, त्यसपछि त सबै विकास पार्टी बन्नु। हेर्नुहोस् त के छ र लाने, आखिर मर्ने नै हो। मैले त यो देशका यति आमाहरूको आँसु देखेको छु, यति पीडा छ मलाई, रातभरि मलाई ननिदाउँदा पनि पिर लाग्दैन, किनभने म 10 बजेबाट कार्यक्रम इन्द्रेणीमा चलाउन खोज्छु, राति 12 बजे बज्छ। यति धेरै बिरामी, 36 त क्यान्सर र मुट मृगौला फेल भएकाको नामै रोल छ। हेर्नुहोस् त, मलाई यस्तो लाग्छ कि यो देशमा म कुनै दिन मर्न पऱ्यो भने झ्याप्प दुर्घटना मरिदिए भए आजसम्म नाम बिग्रिएको थिएन, नाम कतै बिग्रिन्छ कि, यहाँ त कहाँनिर बिग्रिएला र कहाँनिर खराबी त देखाइदिउँला भन्ने पनि भयो कि हजुर। यो मेरो बिग्रिन्ला भनेर सपार तर ए भाइ तँ यस्तो गर भन्ने होइन कि कहाँनिर यसले गल्ती गर्ला र ट्याप्पो समाइएला। पत्रकारको पनि त्यही हो, कहाँ कहाँतिर के के छ। अब भाइरल पनि त्यस्तै हुन्छ, अनि त्यस्तै झगडा गरेको मात्रै छ अहिले। हेर्नुहोस् त, यो दिनबन्धु पोखरेलले भाषण गरेको 10 लाख नागिया होला कतै छैन, बक्का बङ हानेको छ भने 20 लाखले हेरिदिन्छ। अनि हाम्रो मानसिकता कहाँ हुन्छ? त्यसकारण अब हामीले पोजिटिभ लडाइँ लड्ने हो, संस्कारको लडाइँ लड्ने हो। राजनीति गर्नेलाई पनि म यति भन्छु कि राजनीतिको राजनीति यति सम्पन्न भएको छ, अब संस्कार कर्तव्यको लडाइँ लड्नु छ, अधिकारको लडाइँ प्रशस्त भइसक्यो। यत्रो महायज्ञमा यहाँ मेरो मित्र हुनुहुन्छ, उद्घोषण गर्ने, यता आउनुहोस् त, चस्मा लाउनु भएको रहेछ, कति मिठो बोलियो तपाईँको गुरु। सरी है, मैले एकछिन समय दिएँ तपाईँ। उहाँले अरे कति मिठो बोल्नुभयो गुरु, तपाईँमा त केही केही चिज छ, साह्रै मिठो बोल्नुभयो भने तपाईँले के दिनुभयो त भनेर सोधेँ। कणेलजी मेरो हातमा औँठी थियो, त्यही औँठी दिएँ 1 तोलाको अरे, जोरदार ताली, 1.5 तोलाको। श्रीमतीलाई सोध्नुभयो कि नै,
सोधेर मेरो
कहिले पनि दिँदा लिँदा सोध्नुपर्छ क्या। दिने बेला एउटाले झ्याप्प दियो, बेलुका झगडा हुन सुरु हुन्छ। त्यस्तो तरिकाले नि दिन हुन्न। अब हेर्नुहोस् त, 1950को सन्धि माथि माथि खाल ठालो पारेर लत्त गरिदियो, अहिलेसम्म झगडा छ। माथिबाट अहिले केही एमसिसी सेमसिसी भन्छ, त्यो पनि लत्त पास गरिदियो, भोलि पनि झगडा हुन्छ। हेर्नुहोस् त, यो गर्दा माथि दिनेले पनि लिनेले पनि सारा छलफल गरेर दिँदा के होला, ठिक होला, हामीलाई अप्ठ्यारो होला कि सप्ठ्यारो होला कि राम्रो होला कि, यो तरिकाले दिँदा कति राम्रो हेर्नुहोस् त। त्यस कारण जोरदार ताली, जोरदार ताली उहाँलाई। चट्ट दौरा सर्वल हजुर चस्मा लाग्छ, अहिले यस्तो मान्छे ज्वाइँ बनाउन पाए हुन्थ्यो मैले, तर कुमार केटो यहाँ आउला हजुर कहिले भन्ने त्यहाँ कति हुनु होला, कति हुनु होला। ल जानुहोस् तपाईँ एकदम है। अनि रेणु दाहालजी तपाईँलाई धन्यवाद छ, उठ्नुहोस् त, यहाँ आउनुहोस् त, आउनुहोस् न प्लिज आउनुहोस्, यहाँ आउनुहोस्। हेर्नुहोस्, जोरदार ताली दिउँ। हेर्नुहोस् त, कहिले भिरमा कहिले रुखमा जङ्गल वरिपरि जिन्दगानी दौड्दा दौड्दै गयो सधैँभरि। अहिले भने जनताको पाए माया मेयर ए नियर, त्यही भएर भरतपुरको बनिसके मेयर। सबले भन्नुहोस् I love you र उहाँलाई डियर। अब किन हो, जसले जित्छ साथ दिने हो। अब उहाँ फेल भयो भने तपाईँ हामी फेल हो, मेयर फेल भयो भने हाम्रो विकास नभयो थाहा नै छैन। त्यस कारण प्रत्येक निर्वाचित मान्छेहरू पास हुनुपर्छ। आज मैले एउटा विशिष्ट ठाउँमा भन्ला भनेको थिएँ, चुनावको बेला एक रुपियाँ कसैको हामीले खर्च गराइदिने होइन, खर्च गराए कहाँ ल्याउँछ त, भोलिपल्ट त ल्याउनु परेन। त्यस कारण एक रुपियाँ पनि बरु 100 लिएर भोट हालिदिने, पछि 2 रुपियाँ भ्रष्टाचार हो भने चिरिप्प पार्ने। पहिल्यै बिचरा 2 लाख खर्च गर्दा 20 लाख 20 करोड। अस्ति एउटा सांसदले भन्नुभएको थियो, हे भगवान् चुनावको खर्च भयो त म पदै छोड्थेँ भन्नुहुन्छ। त्यस कारण उहाँहरूले होइन नि, नेताहरूले होइन, त्यो त हामीले हो नि। हामीलाई पनि जनता पनि असल हुन पर्यो क्या। सरी, मैले यो भोगेको कुरा हो। तपाईँ जस्तो राम्रो भाग्यमानी नेता, अब क्रिकेट रङ्गशाला यता बुझिदिनु होला सबै जनताको व्यथा होइन, अनि अर्कोचोटि सर्लक्कै झन् माथि उठाउनु जनतालाई बाध्यता। हेर्नुहोस् राम्रो छ, जोरदार तालले। र अब मैले यहाँ पैसा ल्याएको छु, थोरै पैसा ल्याएको छु, थोरै त होइन, एक एक रुपियाँले प्रत्येक नेपाली 3 करोडले एक एक हजार दिए पनि यो पुग्छ होला भन्नुहुन्छ धुर्मु सुन्तलीले। र धुर्मु सुन्तली जस्तो छोराछोरी पाउने आमा बुवालाई मैले त चिनेको छु, हजुरहरूले सबैले चिन्नु भएको छैन। मसँग दोहोरी गाएर सुन्तलीको आमाले अस्ति मलाई एकदम कराक कुरुकै पारिदिनु भयो, त्यस्तो कडा हुनुहुँदो रहेछ। हेर्नु भएको, हेर्नुहोस् त कतिले हेर्नुहुन्छ, हात उठाउनुहोस् त सुन्तली आमाको। इन्द्राणी कतिले हेर्नुहुन्छ भने त यहीँ थाहा छ। अस्ति दसैँमा आएर 107 वर्षको बुवालाई चितवनमै हामीले यो दसैँमा घर बनाइदिएर गएका थियौँ, आशीर्वाद पनि उहाँको ल्याएको थियौँ हामीले। धुर्मु सुन्तली फाउन्डेसन निर्माण र अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि इन्द्रेणी मार्फत पछिल्लो पटक प्राप्त भएको सहयोगको विवरण यस प्रकार छ। सुनिनुहोस् है, इन्द्रेणी जस्ताको तस्तै भनेको यो देशको आर्थिक पारदर्शिताको हामीले इन्द्रेणीबाट अभ्यास गरेका छौँ। एउटा जसले जसका लागि 1 रुपियाँ पनि दिन्छ त्यो त्यसैले पाउनुपर्छ भन्ने इन्द्रेणीको मान्यता हो। भीमबहादुर दर्लामी मगर डुगेटार 7 काभ्रे हाल साउदीबाट 35,954 पठाउनु भएकोमा इन्द्रेणीको लागि 7,000 राखेर धुर्मु सुन्तली रङ्गशालाको लागि 15,000 भने उमेश पुन र देवी थामीका जुन अत्यन्तै पीडित हुन्छ हाम्रोमा तिनलाई 4-4 हजार र रेशम बोहराको लागि 5,945 दिनुहोला भन्नुभएको थियो, त्यो पैसा आज ल्याएका छौँ। सरस्वती महिला समूह चापागाउँबाट आएका दिदीबहिनीहरूले भनेको सुन्तलीकै आमाहरूले लिएर आउनुभएको, तपाईँले हेर्नुहोस् यहाँ यति ढिलो आयो नि पैसा आइगयो। 24,390 हस्तान्तरण गर्नुभएकोमा इन्द्रेणी धुर्मु सुन्तलीलाई 5-5 हजार र अन्य पीडितको लागि 14,390 दिनुहोला भन्नुभएको छ, उहाँहरूलाई जोरदार ताली। जुम्ली सेवा तथा संस्कृति जगेर्ना काठमाडौँबाट 21,010 हस्तान्तरण गर्नुभएकोले 10,000 पीडितको लागि दिएर धुर्मु सुन्तलीलाई यो रङ्गशालाको लागि 5,000 र बाँकी 6,010 इन्द्रेणीको लागि राख्नुहोला भन्नुभएको थियो, जोरदार ताली। श्री स्वस्थानी महिला विकास समिति बुढा नीलकण्ठ हात्तीगौडाबाट आएका दिदीबहिनीहरूले 15,000 हस्तान्तरण गर्नुभएकोमा सोही दिन स्टुडियोमा नै हिमलाल कुँवरको लागि 5,000 दिएर बाँकी रहेको धुर्मु सुन्तलीको लागि हामीले आज ल्याएका छौँ 5,000 5,000 अर्कै त्यही दिनको बिरामीले दिनुभएको थियो, उहाँलाई जोरदार ताली। प्रेम राउत श्रीमती भगवती आचार्य राउत छोरा भूपाल राउत चितवन खैरेनी नगरपालिका 2 चैनपुरबाट 23,111 पठाउनु भएकोमा त्यसबाट रु 2,000 इन्द्रेणीको लागि राखेर धुर्मु सुन्तलीलाई 21,111 दिनु भन्नुभएको थियो, त्यो पनि ल्याएको छ, जोरदार ताली। भुटान छरे गेङ नेजाल चिमाई क्याम्प हाल पेन्सिलभेनिया अमेरिकाबाट विकास गुरुङको नेतृत्वमा आएको पैसाबाट यो धुर्मुस सुन्तलीको लागि दिनु भनेको पैसा 10,000 त्यो पनि आज ल्याएका छौँ। उहाँलाई जोरदार ताली। कुलबहादुर भट्टराई र श्रीमती प्रेमा भट्टराई, छोरी रेखा भट्टराई, सिन्धुली दुधौली र 5 हाल अमेरिकाको लाइसेन्सबेरीबाट 1,12,000 मध्ये धुर्मुस सुन्तली रङ्गशालाको लागि 30,000 भन्नुभएको थियो। रवि लामिछानेले बनाउन लागेको अस्पतालको लागि 10,000, स्नेहिकाको लागि 20,000 र इन्द्रेणीको लागि 5,000 भन्नुभएको थियो। उहाँको भागको आज ल्याएका छौँ। शङ्खबहादुर थापा यशोदा खड्का, शङ्खबहादुर र यशोदा थापा खड्का इटरी आफगाछीबाट $703, अमेरिकाबाट $703को 80,000 मध्ये धुर्मुस सुन्तलीको लागि ढिला भयो, माफ गर्नुलाई पठाएको पैसा जुन थियो 23,000, धुर्मुस 31,000, त्यो पनि आज ल्याएका छौँ। जोरदार ताली। अब म छोटकरीमा भन्छु, मनमाया लामिछाने मगर र हेम लामिछाने मगरले भुटान हुँदै हाल अमेरिकाको केन्टकीबाट 17,000 मध्ये रङ्गशालाको लागि 5,000 पठाउनु भयो, त्यो पनि ल्याएको छ। नेत्रकला ग्यावाली पेप्सीकोलाबाट 5,000, केवल मान सुनुवार ओखलढुङ्गाबाट 10,000 हस्तान्तरण गर्नुभएकोमा 5,000, त्यसै गरी कामी शेर्पा र डिक्की शेर्पा सोलुखुम्बुबाट 49,655 पठाउनु भएकोमा उहाँले यो रङ्गशालाको लागि 15,000 दिनुभएको थियो। नारायण पोखरेल, श्रीमती सविता पोखरेल, लमजुङ सुन्दर बजार नगरपालिका हाल अस्ट्रेलियाबाट 30,000 पठाउनु भएकोमा 20,000 यो रङ्गशालाको लागि। चुडामणि ओली मार्फत अमेरिकाको क्यालिफोर्नियाबाट $300मा 15,000 इन्द्रेणीलाई राखेर यो धुर्मुस सुन्तलीको लागि रङ्गशालाको लागि 10,000, क्वार्टर सब ग्रुप माइनको भारी बिसाउने चौतारीबाट 52,290मा उहाँहरूले 47,290 यो रङ्गशालाको लागि पठाउनु भयो। यसै गरी लीला गौतम सहित भुटनिज मूलका अमेरिकन दाजुभाइ तथा दिदीबहिनीहरूबाट।
आरती गाउँ परमेश्वरको,
आरती गाउँ परमेश्वरको,
स्नेहको फुलले छोपिराखे,
स्नेहको फुलले छोपिराखी,
श्रमको आगोले बत्ती बाले,
श्रमको आगोले बत्ती बाले,
फुल चढाऊ पाउमा हरिको,
फुल चढाऊ पाउमा हरिको।
मनमा हरिको मूर्ति सजाऊ,
मनमा हरिको मूर्ति सजाऊ,
सबैमा हरि छन् भाव जगाऊ,
सबैमा हरि छन् भाव जगाऊ,
हृदय चढाऊ पाउमा हरिको,
हृदय बजैयाको मिलिजुली गाउँ आरती हरि बोल, मिलिजुली गाउँ आरती हरि बोल। श्री कृष्ण गोविन्द हरि मुरारी, हे नाथ नारायण वासुदेव, वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव भज भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव। कृष्ण वासुदेवाय हरे परमात्मा प्रणतक्लेशनाशाय गोविन्दाय।